यो उमेरमा 48 वर्षको उमेरमा पनि अहिले म कतार जानको लागि मैले पासपोर्ट पछाडि मैले झोलामा राखेर हिँडेको छु।
कहिले छ तपाईँको फलाइट?
अहिले मेरो 11 बजेको फलाइट छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यक्रमलाई हस्ताक्षर गर्नुपर्छ भनेर मैले हाम्रो लामिछाने सरलाई आफ्नो चाहिँ देशभक्ति पाराले र सबले देश विकासको लागि जो गर्नुभएको छ उहाँले, त्यसको लागि सबले हामीले सहयोग गर्नुपर्छ भनेर अहिले पनि मैले राखेको छु पछाडि, तर पनि मैले आफ्नो समय हजुर मैले 11 बजे म उड्दैछु, अहिले कतारको लागि उड्दैछु हजुर।
तपाईँ आजै उड्दै हुनुहुन्छ कतार? अहिले 11 बजी साँझ।
र मैले कतारमा गएर मेरा साथीहरूलाई सबलाई यो चाहिँ हाम्रो यो अभियानमा पनि लाग्न मैले प्रेरित गर्नेछु। अलरेडी म मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको म सदस्य पनि हो, यहाँको म सदस्य पनि लिएको छु र साथीहरूलाई पनि लिने सल्लाह सुझाव दिन्छु। र लामिछाने सरलाई हामीले चाहिँ 84 सालमा प्रधानमन्त्रीको रूपमा हामीले चाहिँ पहिला म एमालेमा विगत 15-20 वर्षदेखि म एमालेको हो, सङ्गठित सदस्य हो।
पहिला कुन पार्टीमा हुनुहुन्थ्यो? सङ्गठित सदस्य।
त्यसपछि आएर मैले धेरै म पहिला माओवादी पनि भएँ, माओवादी पछि म एमाले भएँ, तर ओलीको यो पारा देखेर मलाई चाहिँ एकदम चित्त बुझेन। मैले त्यसपछिबाट हाम्रो चाहिँ विकास गर्ने विकास प्रेमी राजनेता भन्छु मैले रवि लामिछाने सरलाई, उहाँको चाहिँ हामीले पछि लाग्नुपर्छ र उहाँको चाहिँ जुन गोरेटोले उहाँको छ त्यो गोरेटो हामीले पक्र्नुपर्छ भनेर मैले त्यसमा यिनी अहिले हाम्रो रवि लामिछाने सरलाई चाहिँ उहाँ कारागारमा राखिएको छ। यो एकदम अन्यायपूर्ण हो। यसमा चाहिँ हामीले सबले मिलेर रवि लामिछाने सरलाई साथ दिनुपर्छ र यस एउटा देशभक्तको छोरो, देशभक्त उहाँहरूलाई हामीले उहाँहरूलाई रवि लामिछाने सरलाई जसरी पनि छिटोभन्दा छिटो कारागारबाट हामीले निकाल्न सबले मिलेर निकाल्नुपर्छ। यो मेरो चाहिँ यो धारणा छ।
तपाईँ विमय हुन्छ देश
100% हुन्छ र बनाउनु नि पर्छ, सबले मिलेर बनाउनु पर्छ, 100% बनाउनु पर्छ र एकल बहुमत लिएर हामीले चाहिँ घन्टीमय बनाएर हामी रवि लामिछाने सरलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा देख्न चाहन्छु म। र त्यसपछिबाट मैले भोट दिनको लागि म पनि आउँछु, 100% आउँछु म, 100% आफ्नो चाहिँ एक दिन बिदा मिलाएर भए पनि दुई दिन बिदा मिलाएर आफ्नो टिकट गरेर भए पनि म आउँछु, आफ्नो टिकट गरेर पनि म
आउनुहुन्छ 84मा आउनुहुन्छ। आम नेपालीहरूलाई के भन्नुहुन्छ देश विदेशबाट हेरिराख्नुभएका तपाईँलाई?
देश विदेशमा रहेर के भन्छु भने हिजोको चाहिँ झोले नबन्नुहोस्, कसैको झोला नबोक्नुहोस्, झोला बोक्नुहोस् त यी आफ्नो चाहिँ मेहनतको झोला बोक्नुहोस्, तर अरूको भारी बोकेर दुनियाँमा चाप्लुसी नगर्नुहोस्, आफ्नो मेहनत गर्नुहोस् र को छ यहाँ चाहिँ भोलिको लागि भविष्यको लागि देखेको चाहिँ नेता, त्यसको पछि लाग्नुहोस्, झोले झाम्टेको पछि नलाग्नुहोस्। मैले त्यति भन्छु।
हस्, धन्यवाद हजुर।
हस्, thank you, नमस्ते।
यो राज्यले रवि लामिछानेमाथि यो नयाँ एउटा उदाउँदै गरेको पार्टीको एउटा चाहिँ व्यक्तिलाई तहस नहस पार्न पाए यो पार्टीलाई नै तहस नहस हुन सक्छ र यो सबै वर्चस्व हामीमै सीमित रहन्छ भनेर यो पुराना पार्टीहरूले यो खेलेको दाउ हो। एकदम जनता त एकदम लहरमा लागेको छ। रविको न्यायलाई निष्पक्ष न्याय गरियोस् भनेर हिजो अदालतले केही गर्न सकेन। अदालत पार्टीको चङ्गुलभित्र डुबेको फसेको छ, चङ्गुलभित्रै छ।
त्यो अदालत नै जङ्गलभित्र
किनभने जब क्यारे राजनैतिक ऊबाट चाहिँ भागबन्डाबाट चाहिँ क्या त्यहाँको
नियुक्ति।
होइन न्यायाधीशहरू क्या नियुक्ति गरिन्छ भने त्यो त ती न्यायाधीशहरू पार्टीको क्यारे ऊभित्र क्या नियन्त्रणमा हुन्छन्। त्यसले गर्दा पार्टीले जे उनीहरूलाई क्या भन्यो त्यो मेरो व्यक्तिगत अड्कल चाहिँ हो। 62 सिट राजसभाले आफै एक्लै ल्याउँछ, कोहीसँग मिले मात्रै गर्नु पर्दैन, कोहीसँग साँठगाँठै गर्नु।
नमस्कार हजुर, कहाँबाट आउनुभयो सर?
हजुर नमस्कार सर, म नवलपरासी कावासतीबाट।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न आउनुभयो होइन?
हजुर एकदम राम्रो, एकदम सबले मैले त गरिसकेँ, तर जति पनि आउनुभएको छ उहाँहरू पनि गर्नै आउनुभएको, तर अरू नआउनेलाई पनि एकदम छिटो आउने मैले सल्लाह सुझाव दिन्छु उहाँहरूलाई।
पछिल्लो समय रवि लामिछानेमाथि अन्याय भयो भनेर धेरैले चर्चा गरेका छन् होइन?
हजुर
तपाईँको मनमा के लाग्छ बताइदिनुहोस् त।
एकदम प्रतिशोधमै हो उहाँहरूको, किन भन्दा भर्खरै उदाउँदै गरेको पार्टीमा हिजो चाहिँ भ्रष्टाचारी गरेकाले अब हामीले खान पाइएन भनेर रवि लामिछानेलाई उदाउँदै गरेको पार्टीको जरै काटेर यिनी अहिले हाम्रो रवि लामिछाने सरलाई चाहिँ उहाँ कारागारमा राखिएको छ। यो एकदम अन्यायपूर्ण हो। यसमा चाहिँ हामीले सबले मिलेर रवि लामिछाने सरलाई साथ दिनुपर्छ र यस एउटा देशभक्तको छोरो, देशभक्त उहाँहरूलाई हामीले उहाँहरूलाई रवि लामिछाने सरलाई जसरी पनि छिटोभन्दा छिटो कारागारबाट हामीले निकाल्न सबले मिलेर निकाल्नुपर्छ। यो मेरो चाहिँ यो धारणा छ।
तपाईँ कहाँ कावासतीबाट भन्नुभयो होइन?
हजुर म कावासतीबाट नवलपरासी।
तपाईँ कहाँको लागि तयारी झोला सोला बोक्नु भएको छ?
म अहिले यो उमेरमा 48 वर्षको उमेरमा पनि अहिले म कतार जानको लागि मैले पासपोर्ट पछाडि मैले झोलामा राखेर हिँडेको छु।
कहिले छ तपाईँको फलाइट?
अहिले मेरो 11 बजेको फलाइट छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको यो कार्यक्रमलाई हस्ताक्षर गर्नुपर्छ भनेर मैले हाम्रो लामिछाने सरलाई आफ्नो चाहिँ देशभक्ति पाराले र सबले देश विकासको लागि जो गर्नुभएको छ उहाँले, त्यसको लागि सबले हामीले सहयोग गर्नुपर्छ भनेर अहिले पनि मैले राखेको छु पछाडि, तर पनि मैले आफ्नो समय हजुर मैले 11 बजे म उड्दैछु, अहिले कतारको लागि उड्दैछु हजुर।
तपाईँ आजै उठ्दै हुनुहुन्छ? अहिले 11 बजी
र मैले कतारमा गएर मेरा साथीहरूलाई सबलाई यो चाहिँ हाम्रो यो अभियानमा पनि लाग्न मैले प्रेरित गर्नेछु। अलरेडी म मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको म सदस्य पनि हो, यहाँको म सदस्य पनि लिएको छु र साथीहरूलाई पनि लिने सल्लाह सुझाव दिन्छु। र लामिछाने सरलाई हामीले चाहिँ 84 सालमा प्रधानमन्त्रीको रूपमा हामीले चाहिँ पहिला म एमालेमा विगत 15-20 वर्षदेखि म एमालेको हो, सङ्गठित सदस्य हो।
पहिला कुन पार्टीमा हुनुहुन्थ्यो? सङ्गठित सदस्य।
त्यसपछि आएर मैले धेरै म पहिला माओवादी पनि भएँ, माओवादी पछि म एमाले भएँ, तर ओलीको यो पारा देखेर मलाई चाहिँ एकदम चित्त बुझेन। मैले त्यसपछिबाट हाम्रो चाहिँ विकास गर्ने विकास प्रेमी राजनेता भन्छु मैले रवि लामिछाने सरलाई। उहाँको चाहिँ हामीले पछि लाग्नुपर्छ र उहाँको चाहिँ जुन गोरेटोले उहाँको छ त्यो गोरेटो हामीले पकड्नुपर्छ भनेर मैले त्यसमा म लागिरहेको
अब तपाईँलाई थाहा छ यो वक्तव्य रवि लामिछानेज्यूले अहिले जेलबाट पठाउनु भएको, यो पढ्नुभयो तपाईँले?
छु। यो मैले भर्खर लिएँ सर, यो मैले भर्खर लिएँ। यसलाई मैले एकदम गहिरो अध्ययन गर्नेछु र के रहेछ यसमा मैले विश्लेषण पनि गर्नेछु र अनि के रहेछ यसमा मैले विचार गरेर उहाँले पक्कै पनि नराम्रो लेख्नु भएको छैन। किन भन्दाखेरि उहाँ कस्तो कुन टाइपको हो, प्रतिशोध साधेर अहिले चाहिँ उहाँलाई चाहिँ कारागारमा पुर्याएको छ, कुन टाइपको मान्छे हो। र पहिला चितवनको आन्दोलन उहाँलाई थुन्दा पनि चितवनको आन्दोलन पनि जाने म आफै म पनि गएको हो उहाँको पहिलो आन्दोलन पनि, र उहाँलाई एकदम राम्रोसँग समर्थन छ मेरो हाम्रो रवि लामिछाने सरलाई। म
अब त्यसो भए उहाँले अहिले यो सरकारले ममाथि अन्याय गर्यो, अब म जनअदालतमा उपस्थित भएको छु, जनताले न्याय दिन्छ भन्नुभएको छ, तपाईँहरू न्याय दिन तयार हुनुहुन्छ?
हजुर
त्यसो भए
एकदम 100% ल्याइदिन्छ। किन भन्दाखेरि यो भएन भने हामीले चाहिँ उहाँ अन्तर्राष्ट्रिय स्तरमा पनि हामी जानुपर्छ। कसरी चाहिँ कानुन त मलाई यति मैले बुझेको छैन, तर कसरी के हुन्छ त्यो कानुन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गएर भए पनि रवि लामिछाने सरलाई चाहिँ हामीले चाहिँ बाहिर कारागारबाट बाहिर निकालेर सक्दो जति सक्दो छिटो निकाल्नुपर्छ। मेरो भनाइ यही छ।
84मा त्यसो भए रविमय हुन्छ देश।
100% हुन्छ र बनाउनु नि पर्छ, सबले मिलेर बनाउनु पर्छ, 100% बनाउनु पर्छ र एकल बहुमत लिएर हामीले चाहिँ घन्टीमय बनाएर हामी रवि लामिछाने सरलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा देख्न चाहन्छु म। र त्यसपछिबाट मैले भोट दिनको लागि म पनि आउँछु, 100% आउँछु म, 100% आफ्नो चाहिँ एक दिन बिदा मिलाएर भए पनि दुई दिन बिदा मिलाएर आफ्नो टिकट गरेर भए पनि म आउँछु, आफ्नो टिकट गरेर पनि म
आउनुहुन्छ 84मा? आउनुहुन्छ। आम नेपालीहरूलाई के भन्नुहुन्छ देश विदेशबाट हेरिराख्नुभएका तपाईँलाई?
देश विदेशमा रहेर के भन्छु भने हिजोको चाहिँ झोले नबन्नुहोस्, कसैको झोला नबोक्नुहोस्, झोला बोक्नुहोस् त यी आफ्नो चाहिँ मेहनतको झोला बोक्नुहोस्, तर अरूको भारी बोकेर दुनियाँमा चाप्लुसी नगर्नुहोस्, आफ्नो मेहनत गर्नुहोस्। र को छ यहाँ चाहिँ भोलिको लागि भविष्यको लागि देखेको चाहिँ नेता, त्यसको पछि लाग्नुहोस्, झोले झाम्टेको पछि नलाग्नुहोस्। मैले त्यति भन्छु।
हस्, धन्यवाद हजुर।
हस्, thank you, नमस्ते।
ठिक छ बाबु, पेसा गरौँ। नमस्कार बा।
नमस्कार।
अब यो पार्टी कार्यालय रवि लामिछानेको अर्थात् रासपाको पार्टी कार्यालयमा आउनु भएको रहेछ, रवि लामिछानेको हस्ताक्षर अभियान चलिरहेको छ, के भन्नुहुन्छ यो अभियानलाई?
यो चाहिँ म मेरो विचारमा के भन्छु भने, मेरो व्यक्तिगत धारणा चाहिँ के छ भने, यो राज्यले रवि लामिछानेमाथि यो नयाँ एउटा उदाउँदै गरेको पार्टीको एउटा चाहिँ व्यक्तिलाई तहस नहस पार्न पाए यो पार्टीलाई नै तहस नहस हुन सक्छ र यो सबै वर्चस्व हामीमै सीमित रहन्छ भनेर यो पुराना पार्टीहरूले यो खेलेको दाउ हो, होइन?
दाउ हो,
यो दाउ हो। किनभने मुकुल ढकाललाई केही पैसा खुवाएर बाहिर निकालियो,
परिचालन गरियो,
परिचालन गरियो र मुकुल ढकाल अहिले पनि रासोपामा आउन मेरो दायित्व छ, त्यहाँ मेरो क्या ऊ छ भनेर उहाँ अझै जोड गरिरहनु भएछ। हिजो निस्केर जाँदा उहाँलाई केही भएन, पैसाको लोभमा क्या निस्केर जानुभयो, अहिले त्यहाँ आउन उहाँलाई आतुर छ, होइन? तर आउन दिनु नि पर्यो। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई जन्माउने रवि लामिछानेले यो के अरे देशमा उहाँले आफू के अरे पत्रकारिता काम गर्दा गर्दै त्यहाँबाट होइन यो पत्रकारिताले मैले भुकेर कराएर मात्रै यहाँ त केही पनि नहुने त, म त अब सदन र सडकभित्रै गएर चाहिँ मैले यसलाई चाहिँ पल्टाउनु पर्छ भन्ने उहाँको यो जुन अभिलाषा थियो त्यही अनुसार आउनुभयो। 6 महिनामा 21 सिट लिएर आउनुभयो, होइन?
तर त्यो अभिलाषा अहिले जेलमा सुनिएको छ।
अहिले अभिलाषा त्यो केही समय केही क्षणलाई जेलमा हुन्छ, होइन? त्यो सत्यको विजय हुन्छ। सत्य हिजो पाण्डवहरू पनि के थिए भने केही उसको कौरवको क्यारे छत्र छायामा परेका थिए, कुञ्जामा परेका थिए, राम पनि वनवास बसेका थिए, होइन?
तर सत्य के थियो भने उनीमा कुनै पनि असत्यता थिएन, सत्य थियो। त्यही भएर उनी पछि निष्कलङ्क भएर निस्के। रवि लामिछाने पनि केही समय पछाडि हो, यो 84 भन्दा अगाडि नै निस्किनु होला होइन।
होइन, ठुला दलहरूले, ठुला राजनीतिक दलहरूले के भनेका छन् भने रविलाई हामीले सिद्ध्यायौँ, अब राष्ट्रमा सिद्धियो भन्नुभएको छ।
जनमत उहाँसँग छ होइन, उहाँहरूको एउटा त्यो भनाइ, व्यक्तिगत भनाइ उहाँहरूको एउटा चाहिँ के अब सकियो, यो निस्किँदैन यो भनेर उहाँहरूसँग होइन, उहाँहरूसँग एउटा दम्म छ होइन।
84मा जिरो पार्छु भन्ने छन्।
हामी अहिले पनि देखिरहेको छौँ कि संसद भवनभित्र त्यो हिजोको के अरे पार्टीहरूले, काङ्ग्रेसका के अरे सांसदहरूले के बोल्न हुने के बोल्न नहुने, हामी समानकै एउटा पदीय दायित्व लिएका साथीहरू हुन् है यी पनि, किनभने यी पनि जनमतबाटै के अरे सभासद भएर आएका, हामी पनि जनमतबाटै सभासद भएर आएका, हामीले यिनको सम्मान गर्नुपर्छ र हामीले उनीहरूबाट सम्मान पाउँछौँ भन्ने उनीहरूमा त्यो हेक्का छैन। सम्मान लिनुपर्छ भन्दा
अब सुन्नुपर्छ रविमा, अब जसरी अहिले रवि लामिछाने अब यो न्यायालयले, यो राष्ट्रले, यो सरकारले चाहिँ मलाई न्याय दिएन, अब म जनताको अदालतमा गएँ भनेर राख्नु भएको छ नि, तपाईँहरू न्याय दिन तयार हुनुहुन्छ जनता, आम जनता?
दिएन। एकदम एकदम जनता त एकदम लहरमा लागेको छ। रविको न्यायलाई निष्पक्ष न्याय गरियोस् भनेर हिजो अदालतले केही गर्न सकेन। अदालत पार्टीको चङ्गुलभित्र डुबेको फसेको छ, चङ्गुलभित्रै छ।
त्यो अदालत पनि जङ्गलभित्र
किनभने जब के अरे राजनैतिक ऊबाट चाहिँ भागबण्डाबाट चाहिँ क्या त्यहाँको
नियुक्ति,
होइन न्यायाधीशहरू क्या नियुक्ति गरिन्छ भने त्यो त ती न्यायाधीशहरू पार्टीको के अरे ऊभित्र क्या नियन्त्रणमा हुन्छन्। त्यसले गर्दा पार्टीले जे उनीहरूलाई के अरे भन्यो त्यही उनीहरूले गर्ने हुन्, होइन भने छैन छैन।
त्यसो भए यो देशको न्यायालयप्रति पनि विश्वास रह्यो।
जुन छैन भन्ने कुरोहरू यहीँ पनि छैन भन्ने कुरो यहीँ के प्रश्न भयो भने हेर्नुहोस्, हिजो के अरे माधव नेपाल 33-35 लाखमा धरौटीमा छुट्नु, उहाँ पनि एउटा जग्गाको क्या प्रकरणमा मुछिनु भएको। हेर्नुहोस्, हिजो के अरे अहिले के अरे जुन के अरे गृहमन्त्री रमेश लेखक एउटा मानव तस्करको के अरे उसमा परिसकेको मान्छे हो नि त। उहाँसँग नैतिकता थियो, पार्टीसँग नैतिकता थियो भने उहाँले के अरे मैले हिजो के अरे रवि संसदमा बोल्दाखेरि उहाँलाई के अरे बाटो प्रशस्त गर, राजीनामा दिएर भन् भनेर मैले के अरे सदनमा कराउँथेँ भने मैले अहिले यो गर्नु हुँदैन, मलाई रासोपाका साथीहरूले त्यही भन्छन् भनेर उहाँले सोध्नु भएन। उहाँहरूसँग दम्ब, उहाँसँग ठिक छ, केही समय र बल के अरे बल र उमेर कहिल्यै स्तर हुँदैन होइन, स्थायी हुँदैन, त्यो क्रमिक रूपमा घट्दै जान्छ।
ए
त्यो उहाँहरूको क्रमिक रूपमा यो शक्ति र के अरे समय घटेर जाँदैछ।
84मा तपाईँ रवि लामिछानेलाई लड्ने कति दिनुहुन्छ?
रासपा हो, रासपा माथि बढेको छ। मेरो अड्कलमा 60-62 सिट रासपाले एक्लै ल्याउँछ, एक्लै ल्याउँछ।
एक्लै
टोटल त नभनौँ, मेरो व्यक्तिगत अड्कल चाहिँ हो 62 सिट रासपाले आफै एक्लै ल्याउँछ। कोहीसँग मिले मात्रै गर्नु पर्दैन, कोहीसँग साँठगाँठै गर्नु पर्दैन होइन।
84मा जनताले भोट दिन्छ,
दिन्छन्, लहर छ हेर्नुहोस्। किनभने होइन, किन लहर छ भने हिजो काङ्ग्रेसलाई, पहिले काङ्ग्रेसलाई बहुमत दिए, काङ्ग्रेसले आफैले लात हान्यो, आफ्नो बहुमतको सरकारलाई आफैले ढाल्यो।
रविलाई प्रधानमन्त्री बनाउँछ।
किनभने कृष्ण प्रसादको बहुमतको सरकार प्रधानमन्त्री थिए, गिरिजा प्रसादले उनीहरूलाई लडाएर मध्यावधि चुनाव गराए। त्यहाँबाट एमालेलाई दिए, एमालेको क्या बहुमत पनि केपी ओलीले क्या लडाएर होइन, अझ क्या अदालतमा गएर हस्ताक्षर गर्नेलाई क्या लात मारे होइन, ए मेरो पक्षमा गर्छ भने माओवादीलाई दिए, माओवादी पनि मातियो। भनेपछि अब रासपालाई दिनुपर्छ, रासपा हो, रासपा हो, रासपालाई दिनुपर्छ।
अबको पालो रासोपालाई।
र रासपामा के छ अब अहिले जनताले के देखेछ भने यहाँ बौद्धिक व्यक्तित्वहरूको जमात छ। र एउटा रविले के देखेछ भने हिजो यो के अरे देश भ्रष्टाचारको दलदलमा फस्यो छ, यो भ्रष्टाचारबाट मात्रै जोगाए, यो देशलाई 5 वर्ष जोगाए, 10 वर्ष जोगाए पनि यो भ्रष्टाचार भएका पैसाहरू यो अथवा यो के अरे देशलाई के अरे उन्नति गर्न पुग्ला। हामीले विदेशसँग भिख मागिरहनु पर्दैन, हिजो उठाउनु पर्ने पैसा उठाउनु पर्यो, लिने पैसा र के अरे जुन घुसखोरी भइरहेछ, कमिसन भइरहेछ, यी पैसालाई मात्रै संरक्षित गरियो भने देश आफै बन्छ होइन। यो देशको कृषि उत्पादनलाई विदेशमा लाने हिजो के अरे को सरकारले बच्चा जन्मिएको थिएन, मेरो के अरे नागरिकलाई तिमीलाई यो देशमा काम देऊ भनेर एग्रिमेन्ट गर्न जान्थ्यो। अबको यो के अरे रासपाको सरकार आयो भने हामीसँग 7580 किलोमिटर माथिको के अरे हिम नदीको पानी छ, तपाईँहरू लिनुहुन्छ?
हामी $1 दिन्छौँ भनेर त अब रासोपाले त्यो गर्नुपर्छ। वैदेशिक विदेशमा के अरे यहाँ के छन्, विदेशको पानी ल्याएर यहाँ खाएका छन् केपी ओलीहरूले, तर हामी चाहिँ त्यो नेपालको पानी बेचेर अब यो देश सम्पन्न हुन्छ।
नेपालको पानी बेच्छौँ। अन्तिममा के छ भनाइ?
र कृषि उत्पादनलाई बढावा दिनुपर्छ। मेरो भनाइ के छ भने प्रत्येक क्षेत्रमा प्रत्येक जिल्लामा सकिन्छ, सानो कति उसको हुन्छ त्यसलाई कोल्ड स्टोरेज बनाएको चिस्यान एउटा घर बनाउनुपर्छ। त्यो जनताले कृषकले उत्पादन गरेको जति वस्तु त्यो कोल्ड स्टोरेजमा बस्यो भने उनीहरूको सडिँदैन, नासिँदैन, त्यहाँबाट बजारीकरण गरिदिनुपर्छ राज्यले। त्यो हो भने जनता युवा कहीँ खाडी मुलुक जाँदैनन्, यहीँ गर्छन्, खसी पाल्छन्, कुखुरा पाल्छन्, आलु उत्पादन गर्छन्, कोपी उत्पादन गर्छन्। उनीहरूले उत्पादन गरेको 500 किलो क्यार कोपी उत्पादन गर्नुहोस्, तपाईँलाई समस्या छैन। भारतमा हेर्नुहोस्, लाखौँ टन क्यारे चिया उत्पादन गर्नुहोस् न, उहाँहरूको क्यारे एक दिन पनि स्टोक रहँदैन, उहाँहरूको घरमा राख्नु पर्दैन, क्या त्यहाँको सिटी कम्पनीले लगिदिन्छ, चिया कम्पनीले लान्छ, गभर्मेन्टले क्यारे उसलाई क्यारे अथोरिटी दियो छ, पैसा दियो भने यो खालको क्यारे नीति ल्याउनु पर्यो र जनतालाई यहीँ भन्नु पर्यो, यी मरुभूमि भएका हाम्रा जग्गा घर जग्गाहरू अब उर्वर जमिन बनाउनु पर्यो। यहाँका के अरे खाडी मुलुकमा जाने हाम्रा युवा भाइहरूलाई, युवा छोराछोरीलाई चाहिँ यो देशमा अब जानु पर्दैन, अब जानु पर्दैन। यहाँ तपाईँ कति उत्पादन गर्नुहुन्छ, बन्दा कति उत्पादन गर्नुहुन्छ, एक मेट्रिक टन उत्पादन गर्नुहोस्, तपाईँ कोल्ड स्टोरेजमा राख्नुहोस्, तपाईँको के अरे स्थानीय बजार छैन भने हामी त्यसलाई बजारीकरण गरिदिन्छौँ, होइन, तपाईँको कुहेर जाँदैन भनेर चाहिँ भन्न सक्नुपर्छ। राज्यले त्यो गर्नुपर्छ र सही जनतालाई अब यो करप्सन सबैभन्दा ठुलो यो के छ भने करप्सन, यो देशको भ्रष्टाचार।